अब यो अहिले दशैं र तिहार भनेको नेपालीहरूको महान चाडको रूपमा चाहिँ छ र यो दशैं सकेपछि तिहार, अहिले हामी तिहारको रमझममा छौँ। यो लक्ष्मी पूजा, भोलि लक्ष्मी पूजा छ। अनि यो तिहारको अवसरमा हिजोदेखि धनतेरस सुरु भएको छ। यो तिहारले चाहिँ यो एउटा उमङ्गको तिहार र चाहिँ सबैको घर घरमा चाहिँ धन धन्यान्तको चाहिँ महालक्ष्मी देवीको चाहिँ पूजापाठले चाहिँ घरमा एउटा महालक्ष्मी आउने होइन, अनि त्यसपछि चाहिँ घरमा चाहिँ लक्ष्मीको वास हुने, घर सरसफाइ गरेर त्यसपछि लक्ष्मी चाहिँ दियो बालेर त्यसपछि लक्ष्मी पूजाको विशेष पूजा आराधना गरेर चाहिँ यो तिहार मनाउने गरिन्छ। र यो यसैको अवसरमा जुन अझ यो राप्ती को चाहिँ यो डुडुवा गाउँपालिका जुन यो राप्ती नदी पुलमा आज जुन महादीप उत्सव हुँदै आएको छ, यो हरेक वर्ष चाहिँ डुडुवावासीको तर्फबाट चाहिँ हुँदै आएको पनि छ। हामी हरेक कार्यक्रममा सहभागी हुँदै आएका छौँ र यो दीप उत्सवले कम्तीमा यो एउटा धार्मिक पर्यटनलाई चाहिँ वृद्धि गरिरहेको छ भनेपछि यसले चाहिँ धार्मिक पर्यटनलाई वृद्धि गर्नु सँगसँगै चाहिँ एउटा लक्ष्मी दीपको अवसरले चाहिँ लक्ष्मीलाई चाहिँ जागृत गराउने उद्देश्यले चाहिँ यो चाहिँ दीप प्रज्वलन कार्यक्रम गर्दै आएको छ। यसले चाहिँ एउटा धार्मिक चाहिँ ज्ञान गुण र चाहिँ लक्ष्मीको पूजा विशेष हुन्छ भनेपछि अर्को चाहिँ धार्मिक पर्यटनसँग चाहिँ जोडिएको चाहिँ जोडिँदै आएको चाहिँ अवस्था छ।